सर्वोच्चको बागडोर कसको हातमा? संवैधानिक परिषदमा बालेनको पावर प्ले, विपक्षीको साथ नभए पनि बन्नेछन् नयाँ प्रधान न्यायाधीश, परम्परा तोडिएला कि जोगिएला? तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश पाएको एक महिनापछि नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक बोलाइएको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बिहिबार अपराह्न 5 बजेका लागि बैठक आह्वान गरेका हुन्। हाल सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा छिन्। न्याय परिषदले प्रधान न्यायाधीशका लागि मल्लसहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गरिसकेको छ। वरिष्ठलाई नै बनाउनु पर्ने बाध्यता नभए पनि सर्वोच्चमा वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा रहिआएको छ। नयाँ जारी अध्यादेश अनुसार प्रधानमन्त्री शाहलाई परिषदमा बहुमतको सुविधा छ। 6 सदस्यीय परिषदमा अध्यक्षसहित 3 सदस्य प्रधानमन्त्री, सभामुख डोलप्रसाद अर्याल र कानुन मन्त्री सोभिता गौतमको सहमति भएमा विपक्षी दलको नेता र अन्य सदस्यको असहयोगका बावजुद पनि नियुक्ति सिफारिस गर्न बाधा पर्ने छैन। परिषदले सिफारिस गरेको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सुनवाई समितिमा पनि सत्तापक्षीय राष्ट्रिय स्वतन्त्र पार्टीकै बहुमत रहेकाले प्रधानमन्त्रीले चाहेको व्यक्ति नियुक्त हुने निश्चित देखिन्छ।